Hello, very good evening. So welcome back to my channel. अनि आज चाहिँ हाम्रो दिदी निसाको बर्थडे छ, मेरो नानाको। अनि बिहान मेरो वर्कआउट मिस हुन्छ भनेर बिहान चाहिँ हिजो मैले केक ल्याइदिइरहेको थियो। मम्मी आप्पा अर्चुहरूले चाहिँ बिहानै निसालाई विस गरेर केक काटेँ, तर म चाहिँ त्यो केक कटिङ सेरोमोनीमा इन्भल्भ हुनु पाएन। र मैले चाहिँ आज मेरो दिदीको लागि एउटा सानो सरप्राइज गिफ्ट ल्याइदिएको छु होइन। त्यसलाई चाहिँ अब सरप्राइज बनाइदिउँ न होइन, उसको फेसमा कतिको एक्साइटमेन्ट हुन्छ, त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ ऱ्याप गर्नु म जाँदैछु सिङताम बजार। गिफ्ट चाहिँ मैले उसलाई ल्यापटप गिफ्ट गरेको योपालि। अस्तिदेखि एउटा उसको पुरानो ल्यापटप थियो होइन, अनि त्यो चलाउँदा चलाउँदा झ्याप झ्याप जान्छ भन्दै थियो। अनि ल्यापटप किन्नुपर्ने छ, ल्यापटप किन्नुपर्ने छ भन्दै थियो। अनि त्यही कारणले गर्दाखेरि उसलाई निड छ ल्यापटपको भनेर चाहिँ मैले चाहिँ उसको लागि एउटा ल्यापटप किनिदिएको। अब चाहिँ म सिङताम जान आँटेको छु त्यो गिफ्ट प्याक गर्नु होइन। प्लस यो गाडी चाहिँ मेरो साथीले लगिदियो होइन, एकदम मैला बनाएर ल्याइदियो। सो त्यही क्लिन गर्नुको लागि पनि अब धुनु पनि जान्छु, प्लस यो प्याक पनि गर्नु जान्छु भनेर चाहिँ म चाहिँ अब यहाँबाट सिङताम निस्किन्छु। बाइकहरूले गर्दाखेरि म यताबाट पसेँ, एकदम कम्प्लिकेटेड भइरहेको छ छिर्नु पनि। यताबाट पसेको यस्तो लुगाहरू मैला भयो। सो अब म चाहिँ यहाँबाट सिङतामतर्फ निक्लिन्छु। यो तेल पनि दामी रहेछ एक धर्का। त्यो चाहिँ घर आइपुगेँ म, जस्ट घर आइपुगेँ। र निसालाई चाहिँ अब हामी उसको बर्थडे गिफ्ट यहाँ अर्चुले प्याक गरिदिँदैछ। मजाले लु गरेर त हेरौँ त कसरी गर्दो रहेछ है।
पानी भिजेछ।
ल एउटा मात्रै अर्को घर ए यहाँ रहेछ। सो अब चाहिँ हामीले यहाँ बर्थडे गिफ्ट निसालाई प्याक गरिदिन्छ। सो यो भित्र चाहिँ के होला है, तपाईँहरूलाई पनि सरप्राइज छ, के होला लु तपाईँहरू पनि।
दामी छ। दिदीले आएर छक्कै पर्छ, दिदीले आएर छक्कै पर्छ के गिफ्ट छ भनेर।
हँ छक्कै पर्छ। हामी चाहिँ अब एक्साइटेड छ, लु यो प्याक गरिहालौँ छिटो छिटो। कमान अर्चु, कति सिकेछ हेरौँ है। अहिले चाहिँ म घर आइपुगेँ है। ए मामहरू यहाँ पूजा गर्दैछ यस्तो छ। अब हामी चाहिँ आज निसालाई गिफ्ट ल्याइदिइरहेको छ। आज हामी निसालाई पर्खिरहेको छ, अब कहिले आउँछ निसा, let's see. आज निसालाई दामी गिफ्ट ल्याइदिइरहेको छ, के भन्नु छ त्यसको लागि, के ल्याइदियो होला निसाको लागि?
मैले नदेखेको कुरो चाहिँ यो भन्नु त मिलेन नि।
तपाईँ अब यसो भन्नु न,
मलाई त्यस्तो मनमा आउँदैन भाइ।
के भन्नु न, के चाहिँ होला अन्दाज
लो भाइ, म सकिनँ त्यस्तो कुरो अन्दाज गर्न सकिनँ भाइ।
हो? ए सकेन है। अर्चु लु अन्दाज गरिदियो, के ल्याइदिएको होला निसा नानालाई?
दिदीलाई घडी घडी नि त ल्यापटप
हँ घडी होइन होला हौ।
नि त चस्मा
हो ल हेर्दै जाउँ अब के हुँदैछ। के ल्याइदियो अरे?
गोल्ड।
गोल्ड। ल आप्पाले चाहिँ गोल्ड भन्दैछ, हेर्दै जाउँ
आधी तोलाको ल्याउने कुरा गर्दै थियो, आधी तोलाको ल्याउने।
ल हेरौँ। हामीले चाहिँ फाइनली निसाको गिफ्ट पनि प्याक गरिसकेको छ अर्चु है। के होला हौ गिफ्टमा
भन्ने हो।
है? अब कस्तो हुन्छ रियाक्सन, कस्तो हुन्छ होला नानाको?
त्यसलाई त वाउ भन्छ हो, त्यहाँदेखि हेर्दा चाहिँ दामी हाँसिदिन्छ,
हो एक्चुअल गिफ्ट आयो भने चाहिँ खुसी हुन्छ होला।
खुसी हुन्छ पुरा।
ल वेटिङ जाममा चाहिँ पुरा निन्द्रा लाग्यो मेरो। आजकल टाइमिङ पुरा चेन्ज भयो, 9:30 to 10 मा सुत्छु।
मेरो छोरा साह्रै छिटो सुत्दैछ त।
अन्त बिहान कति बजी जिम जाँदैछु तपाईँलाई याद छ त? म आजकल बिहान आएर पूजा गर्छु, ढोक्छु, त्यहाँदेखि जिम जाँदैन।
गुड बोय।
मम्मीको खाना। निसालाई पर्खिँदा पर्खिँदा यहाँ निन्द्रा लागेको जस्तो भयो। निसालाई चाहिँ सरप्राइज तपाईँलाई के छ जस्तो लाग्दैछ हौ?
मलाई के थाहा हो भाइले के दिन्छ दिदीलाई सरप्राइज, मलाई के थाहा। म सबै थाहा भए त म भगवान् भइहाल्थेँ नि
ए ठिकै हो कुरा।
होइन।
मम्मीले पनि याद पाएको छैन भन्छ, तर मम्मीलाई चाहिँ याद छ।
कसले दिने भयो नि सरप्राइज?
अहिले हेर्नु न
दिदीलाई त डर लाग्छ दिने भएपछि क्या हो। ठिकै छ, माइतीले आफ्नो दिदीलाई सम्झेको त राम्रो त।
होइन?
मेरो ड्युटी त अब माइतीहरू हो नि त। भनेपछि म आमा बाउ छैन भने त माइतीले याद गर्नु पऱ्यो नि, एउटा चेलीलाई याद गर्नु पऱ्यो, माया गर्नु पऱ्यो। मैले अहिले भन्दा पनि बेसी माया गर्नु पऱ्यो चेलीलाई, होइन?
ठिकै हो,
म छैन भने त अलिक बेसी याद गर्नु पऱ्यो
ठिकै हो। म्याउ गर्दैछ त्यसले चाहिँ।
मेरो छोरीलाई।
छोरी चाहिँ आज ट्रिट खान गइरहेको छ है।
छोरी चाहिँ आज बर्थडेमा ट्रिट खानु म आज पनि जाउँ भन्दै थिएँ नि बिचरा, अब खानु त टाइमिङै मिल्दैन।
आउन आँटेछ अब, के छ छिटो भन ल।
हुन्छ।
ल अब सरप्राइज चाहिँ निसालाई हेरौँ है, आउँदैछ अरे। त्यो निसा आइपुग्न आँटेछ मम्मी, सानखोला आइपुग्यो अरे हौ।
खोइ।
हेरौँ न।
लुकाइदिइरहेछ अब यो नर्मल याद नपाओस् भनेर। मम्मी चाहिँ यस्तो है पूजा गर्दैछ। मम्मी अनिसालाई पर्खिँदैछ, हामी चाहिँ वेटिङ एम अन। ल तपाईँले के लु मलाई भन्नु त, के चाहिँ होला?
मलाई चाहिँ के थाहा अब, केही छैन, खाली होला यहाँ त, खाली हो।
हजुर के हो हेर्नु न, अहिले छ नि त्यहाँभित्र पनि सुन पनि छ नि।
के छ त्यो सुन दिन आँटेछ हौ नानालाई।
ल अहिले हेरौँ है ल, हामीले प्याक गरेको त्यो के छ कि के छ पो भन्छ हौ।
उसले चाहिँ यहाँ नानालाई गिफ्ट दिन आँटेको छ भने त के चाहिँ प्याक गरेको छ कुनि यो नानालाई यो अरे के अरे यो
म त फर्स्टमा जाँदैन जोजो,
नानाले कुन चाहिँ रोज्ने हो?
जाँदैन,
के अरे अर्चो,
अगाडि त जाँदैन, अल्झिदिन्छु।
के अरे
अगाडि जाँदैन ल,
के जाँदैन?
ल के भने त
पछाडि जान्छु म।
ल आउनु ल।
अल्झिदिन्छु नि त, दिदीले बुझिहाल्छ।
के चाहिँ। Once again, happy birthday to you.
Happy birthday,
Birthday to you. Happy birthday अघिबाट गरेको फेरि गरिदिएको
happy. यसलाई त गिफ्टै दिएको छैन।
आमामा के के ल्याएँ? हे भगवान्, हे भगवान्, हे भगवान्, उसको त गिफ्टै कति रहेछ।
ह्याप्पी बर्थडे दिदी।
लु भाइले गिफ्ट ल्याइदिएको अरे। लु थाप
छिटो
Thank you.
के ल्याइदियो नि?
खोल न अनि।
सुन ल्याइदिएस् क्या हौ? सुन ल्याइदियो के ल्यायो?
अलिक यता आएर यता यहाँ खोल न, यहाँ
ल ल ल, उसको यहाँ उसको गिफ्ट कति रहेछ भगवान्। अरे मेरो छोरीले त आलु प्याजहरू पनि ल्याएछ त। लु हेर त। Thank you यो चाहिँ मम्मालाई।
अर्चो यहाँ आइज छिटो, दिदीको बर्थडे केक।
पुरा प्र्याङ्क हो, म पुरा प्र्याङ्क जस्तो लाग्दैछ यो त, के होला?
के प्र्याङ्क हो अरे?
अब कस्तो हट्टु भयो,
Happy birthday to you, happy
हो नि अघिदेखि मैले नाना ल्याइदिएको, मलाई थाहा छैन साँच्चै, promise होला, मलाई थाहा छैन हो।
पक्का थाहा छैन तपाईँलाई?
birthday मेरो दिदीलाई, happy birthday dear my sister, happy birthday to
अँ मलाई प्रमिस थाहा छैन। Happy birthday to you,
होइन, यो त के हो?
you,
हट्टु छोरीले त।
may God bless you, may God bless you.
bless you, may God bless you, happy birthday dear Nana.
छिटो happy birthday dear Nana, happy birthday to you.
यो त साबुनहरू होला है।
के छ हौ? ल त
Wow! के रहेछ, के रहेछ, देखाउँदा के रहेछ?
के हो? खाली पो रहेछ त अन्त। के को बट्टा हो यो?
उसको अस्तिको त्यो सनग्लासेसको बट्टा चाहिँ खाली बट्टा उसको
आँखा यो खोल्नु न, आँखाको प्रब्लम छ दिदीलाई होइन, अनि मैले यहाँबाट यो दबाई ल्याइदिएको, यो आँखाको दबाई।
अस्तिको पनि सनग्लास।
कस्तो खोले, मलाई लाग्दै थियो नि यो प्र्याङ्क नै हो भनेर, रिसै उठ्यो। मलाई गिफ्ट चाहियो, यस्तो हुँदैन है प्र्याङ्क गरिसकेर चाहिँ। ममा
ऊ यहाँ
कस्तो छ?
thank you.
खोल,
मैले बुझेँ त
के हो त्यो चाहिँ?
के छ हौ?
ल्यापटप।
यहाँ गिलास आउँछ है।
Thank you.
भाइले त हेर्नु त, यसले त जाने जस्तो ल्याइदिएछ तँलाई नानालाई।
ल मलाई यत्रै चाहिएको थियो। Thank you, thank you मेरो भाइलाई।
खै खोल न अनि, खै देखाउँदैन त,
नानाले अस्ति कुरा गर्दैन, भाइले एकदम नानाको मनको कुरा बुझ्दैछ हो। म त कुकुर लगाएर गएको कि यो चाहिँ याद थियो मलाई, यो त याद थिएन साँच्चै होला, promise.
Thank you. ला ठिकै ब्यागमा ठिकै आउँछ नि त यो चाहिँ अब।
दामी छ। त्यो ब्यागकोहरू ल्याइदेऊ न।
ब्यागको।
अँ
लु यसरी नै माया गर्नु नानीलाई, नानालाई।
रुनु आँट्यो।
Thank you.
ल ल ल, यो अर्को पनि छ त त्यहाँ, ए के
होइन, म यस्तो ब्यागमा होइन कि म अर्को ह्यान्ड ब्यागमा पस्ने।
त्यहाँ सबै छ।
त्यो ग्लास फुट्छ तिमीहरूको त, ग्लास फुटाउला।
कस्तो लाग्यो सरप्राइज?
दामी बिचरा यसले अस्ति नै भन्दै थियो मेरो ल्यापटप, उसको ल्यापटप अलिक बिग्रिरहेछ नि त हो।
अँ
ऊ त अब सबै कामहरू ल्यापटपमा गर्नुपर्छ हो।
अँ
अन्त किन्नुपर्ने मम्मी भन्दै थियो, अलिक उसको
Thank you.
यस्तो
बजेट त अलिक कम्ती भएर होला किनेन रहेछ, किन्छु भन्दै थियो। भाइले बुझ्दैछ नानाको, तर भाइलाई थाहा थिएन त अहिले। तर म त कुकुर लगाएर
अस्ति दुबईबाट मगाइदिउँ भन्दै थियो कि मैले फेरि म्याक किनिदिउँ भनेर सोच्दै म्याकमा सबै किन्नु पर्दैछ।
होइन, मेरो अर्को ल्यापटप राम्रै छ कि, तर त्यो चाहिँ साह्रै हेभी छ, गरौँ नगरौँ त्यो,
म्याकबुक यो मैले जानेर ल्याएको ह्यान्डी।
तर अलिक बिग्रिरहेको छ तर तेरो ल्यापटप त।
प्लस स्लो छ त्यो एन्टिभाइरस नभएर।
यो चाहिँ ठिकै मेरो उसमा हुन्छ नि, ह्यान्ड ब्यागमा पनि ठिकै हुन्छ, सोल्डर ब्यागमा पनि।
नानालाई यसरी नै सधैँ माया गर्नु, यतिसम्म पनि।
Thank you, thank you, thank you Nasib so much, thank you. Cake खाइदिउ न त्यसो भए।
खै भाइलाई त हक गरेन।
सरप्राइज चाहिँ यस्तो थियो। कस्तो लाग्यो सरप्राइज?
Thank you.
मेरो छोरीको बर्थडेमा त मेरो छोरी लक्की रहेछ अरे, यत्रो आएछ मम्मा मम्मा के के हो के के यहाँ रहेछ त्यहाँ रहेछ।
कस्तो लाग्यो सरप्राइज? कस्तो लाग्यो? How is the gift?
अब यो अर्को देखाउँछु ल म ल।
Gift कस्तो रहेछ?
मन पर्यो, मन पर्यो मलाई, पुरा
भनेन त हौ,
भाइले
चाहिने हो नि त्यो त। अब म त पुरै युज गर्छु अब यो चाहिँ हो।
उसलाई चाहिँ इम्पोर्टेन्ट छ नि यो ल्यापटप चाहिँ,
मलाई चाहिरहेको थियो यो हो, अब सजिलो पऱ्यो। अन्त अरू के भन्नु,
त्यसै गरेर भाइसँग राम्रोसँग मिल्नु
भन्दैन अलिकति।
बिचरा मिल्छ नि है, कोही कोही बेला त बाजिन्छ नि।
बाई the way यो ब्याग पनि नसिलै ल्याइदिएको,
बिचरा यसले त कति ल्याइदिइसके।
एल्डोको ब्याग
यो जिन्स पनि नसिलै ल्याएको, यो फ्ल्याग पनि नसिलै ल्याइदिएको।
यो ब्याग पनि हो, यो ब्याग पनि होइन उसले ल्याइदिएको।
खै चस्मा चाहिँ खोइ लगाएन मैले ल्याइदिएको
अस्ति सनग्लास है कोही भाइ।
अब भयो सनग्लास भयो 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 भयो।
चस्मा खोइ कहाँ छ?
ममा केक खानु न, मैले बोकेको थिएन आज, म अफिस गएको हो नि त।
बोकेको थियो, बोकेको थियो। ए ल यस्तो छ गाइज। अब चाहिँ हामी चाहिँ यो भ्लग चाहिँ है अब अर्चुको बर्थडेमा फेरि अर्चुलाई म सरप्राइज दिन्छु।
नानालाई चाहिँ यसले पुरा माया गर्दो रहेछ है, यसरी माया गर्नु है सधैँ नै।
ल अर्चु बहिनी मेरो पुच्चु,
उसले अघि बिहानै खायो हामीले चाहिँ पूजा गरेर हो केक, अब अहिले खाइदिउँ
आज चाहिँ म चाहिँ जिमले गर्दाखेरि म सेलिब्रेट गर्नु पाइनँ, त्यही कारणले गर्दाखेरि यस्तो रहेछ केक पनि
यहाँपट्टि राख
भाइलाई दिइहाल्यो।
म त खाँदिनँ।
देखाइदिएको, कस्तो मिठो छ यो यसको
ल यो खाइहालेको डाइट पनि मैले छोडेँ।
म सानो मात्रै खान्छु, खाना खानु हेर्नु।
सबै।
अब
Thank you.
So guys अब यो भ्लगलाई चाहिँ हामी यहाँ एन्ड गर्दैछ।
Thank you, thank you Mina र कृतिकालाई
mummy के भन्नु छ?
मिना
हेर्दैछ।
गेसको रहेछ।
बहिनी र कृतिका बहिनीले दिएको रहेछ आमा मसित बर्थडेमा गीत गतिने हो।
भयो अब आजको सक्यो मेरो बर्थडे।
ल।
ल गाइज अब बर्थडे पनि सक्यो। Thank you guys, keep loving and keep supporting us.